ल आज चाहिँ साइन्सको हेरौँ है त। साइन्सको एक्जाम फर्मेट प्लस रिभिजन पनि हुने भयो अलिकति है। सो एक्जाममा एन्सर कसरी लेख्ने, एन्सर फर्मेट अनि प्लस रिभिजनको भिडियो यो चाहिँ है। अस्ति म्याथको भएको थियो, अब अहिले साइन्सको छ। अब कति 3-4 दिन बाँकी छ, 4 दिन त के भनौँ, 2 दिन 3 दिन बाँकी होला। त्यसमा हेर, फर्स्टमा के याद गर्ने, अब त्यही कुरा है, कपी नम्बर चाहिँ याद गर्नु पऱ्यो। कपी नम्बर तिम्रो याद गर्ने भने घोक्ने होइन कि, कपी नम्बर चाहिँ क्लियर कपी नम्बर भएको मात्रै कपी छान्नु फर्स्टमै पेपर दिँदाखेरि। यदि कुनै बुझेको छैन, 6 हो कि 8 हो कि 0 हो थाहा छैन भने त्यो कपी चेन्ज गर्नु है। सो कपी नम्बर हेर्ने, कपीमा कुनै पान्नाहरू ब्ल्याङ्क छन् कि, कुनै त्यो काटकुट भएको छ कि होइन, त्यो हेर्ने, त्यो छ भने चेन्ज गराउने फर्स्टमा है। लाइन तान्नुभन्दा अगाडि, फेरि लाइन तानिसकेपछि पछि चेन्ज गराउन गाह्रो हुन्छ, त्यो गर्ने। आफ्नो symbol number in words, तिम्रो नाम त लेख्न पाइएन, डेट हुन्छ, स्क्रिप्ट हुन्छ, अनि सब्जेक्ट हुन्छ, अनि कोड, सब्जेक्टको कोड हुन्छ, त्योहरू पनि ध्यान दिने। एडमिट कार्डमै हेरेर गर्ने, एडमिट कार्ड लानु जरुरी छ है। पेन पेन्सिल त तिमीले अरूको मागौला, एडमिट कार्ड त कसको माग्छौ होइन, सो जरुरी छैन। If admit card लान बिर्स्यो, इफ बिर्स्यो भने के गर्ने त भन्दाखेरि घरमा कोही हुनुहुन्छ भने एडमिट कार्डको फोटो खिचेर पठाइदिनुहोस् मेलमा अथवा काहीँ फेसबुकमा अथवा काहीँ भनेर भन्ने, स्टेसनरी जाने, प्रिन्ट आउट निकाल्ने है। त्यसरी नै अब छिर्न दिन्छ, मैले ल्याउन बिर्सेँ अब प्रिन्ट आउट चाहिँ ल्याएको छु भनेर छिराउन दिन्छ है। त्यसरी भिजिबल हुनु पऱ्यो, देखिनु पऱ्यो प्रिन्ट निकाल्दाखेरि, त्यसरी दिन्छन्। सकेसम्म एडमिट कार्ड लाँदा बेस्ट। अब साइन्सको हेरौँ, साइन्समा के छ, group A, group B, group C, group D छ होइन। लाइन पनि तान्यो, लाइनको चाहिँ मैले खासै भनिनँ है। तिमीले यहाँ लाइन जति तान्छौ नि त्यसको अलिकति थोरै चाहिँ यहाँ आउनु पऱ्यो है। फेरि त्यहाँ दुईवटा यसरी यो छोटो बनाएर थोरै लेख्नुपर्छ भनेर थ्योरी सब्जेक्टमा कतिले त्यसरी लेख्छन् कि नेपाली होस् होइन, तिम्रो सामाजिक होस्, यति यति लाइन तानिदिन्छ, यो कपी भयो यति लाइन तानिदिन्छ मग हाने जस्तो होइन। त्यो हुँदैन है, त्यो चेक गर्नेले काटिदिन्छ त्यो है। त्यसरी त्यो जिस्किने त हुँदैन होइन, यो बोर्ड एक्जाममा जिस्किने होइन, तिम्रो इन्टरनल एक्जाममा जिस्क्यो, बोर्ड एक्जाममा जिस्किने होइन, त्यो आफ्नो बक्चोदी त गर्ने नै होइन। यति गरेर थोरै लेख्नुपर्छ भनेर कि अब यति लाइन भयो भने तिम्रो यति मात्रै लेख्नु पऱ्यो नि त, यति लेख्नुपर्छ धेरै देख्छ भने त्यसो गर्छन्, त्यसो गर्न पाइन्न है। सो लाइन तान्दाखेरि यहाँ अलिकति तान्ने, यहाँ यसको भन्दा यसको अलिकति थोरै हुनु पऱ्यो तान्ने। अब फर्स्टमा के छ, ग्रुप ए भनेर लेख्यो, यहाँनिर अन्डरलाइन गरेको छु, यो अन्डरलाइन पनि लास्टमा गर्ने थाहा नै होला सबैलाई। ग्रुप ए भनेर लेखेको छु, क्वेसन नम्बर 1 को ए। यो जुन चाहिँ यो एमसिक्युज क्वेसनहरू हो, धेरै लेख्नु पर्दैन, यसको एन्सर मात्रै लेख्ने हो होइन। जस्तो तिमीले के गरेर लेख्न सक्छौ, एउटा फर्मेट भनेको एन्सर भनेर यहाँनिर अब 3 नम्बर बिट पनि लेख्न सक्छौ होइन। स्मलेस्ट युनिट कति हो भनेर सोध्यो हो होइन, बाइट हो कि बिट हो भनेर सोध्यो क्वेसनमा, बिट हो होइन, त्यो लेख्न सक्छौ। अब सेकेन्डमा अब त्यसै गरी अब it has naked six भनेर चाहिँ अब यो केही कुनै प्रपर्टी सोध्यो होला त्यो लेखेको होइन, त्यसरी लेख्न सक्छौ। आई भनेर लेख्न पनि सकियो, अब त्यसरी एन्सर भनेर यसरी लेख्न सकियो है। मैले के गरेको छु त, क्वेसन नम्बर 1 को ए, क्वेसन नम्बर 1 को बी, 1 को सी यो लेखेको छु। अब तिमीले यहाँनिर क्वेसन यहाँ चाहिँ नलेख्ने के है, यहाँ क्वेसन नलेख्ने, किन नलेख्ने भन्दाखेरि तिम्रो स्ट्याप्लर लाउँदाखेरि पेज पल्टाउँदाखेरि, जस्तो यहाँनिरको स्ट्याप्लर लाएर पेज पल्टायो भने यो कुन नम्बरको क्वेसन हो त, यो कुन नम्बरको क्वेसन हो थाहा हुँदैन। सो त्यही भएर बिचमा लेख्नु जरुरी छ क्या क्वेसन। क्वेसन जहिले पनि बिचमा लेख्ने, त्यो याद गर्नु है। अनि यसरी लाइन छोड, लाइन छोड, मतलब अन्धाधुन्दा लाइन छोड, एक एक लाइन छोड, अन्धाधुन्दा भन्दा यहाँ लेखेर यहाँ त नलेख होइन, जे होस् लाइन छोड, फेयर देखाओस् क्या, कपी चाहिँ फेयर हुनु पऱ्यो। यो भयो, बी भयो, सी भयो होइन। अब यो नि एउटा अप्सन चुज गर्ने हो, इन्क्रिज इन टेम्परेचर हो, यो केही हो क्वेसन होला, यो न्युमेरिकल क्वेसन, यसरी एन्सर दिने होइन। तिमीले अरू केही लेख्नु पर्दैन, यो भयो। अनि यसरी अन्डरलाइन गरिदिने है। अब यहाँनिर के छ भन्दाखेरि अन्डरलाइन सबै सकेपछि मात्रै गर्दाखेरि हुन्छ एमसिक्युज क्वेसन, किनभने यहाँनिर अन्डरलाइन गर्छौँ, यहाँनिर अन्डरलाइन गर्छौँ, यहाँनिर अलिक गाजाङ गुजुङ देखिन्छ कि झनै फोहोरी देखिन्छ कि, त्योभन्दा बरु ए दुई क्वेसनमा अन्डरलाइन गरियो, एन्सर भनेर लेखियो यसरी होइन, चट्ट। अब ग्रुप ए को अलिकति धेरै क्वेसन हुन्छ है, यतिसम्म चाहिँ एफसम्म चाहिँ हुँदैन, अलिक धेरै हुन्छ। ग्रुप ए को यसरी गर्न सकियो है। मैले अब जस्ट एउटा तिमीलाई राइटिङ फर्मेट मात्रै भनिदिएको है त, यो ए को एमसिक्यू त जसले पनि गर्न सक्छ। अब बी कहाँ गरेको छु मैले, बी यहाँ बीको है, बीको नि अब हुन चाहिँ अब त्यो 1 मार्क्सको क्वेसन हो, भेरी सर्ट क्वेसन हो होइन। अब त्यसमा अब खासै धेरै लेख्नु चाहिँ पर्दैन, धेरै मेहनत चाहिँ नगर त्यसमा चाहिँ, बट अलिकति तिम्रो कपीलाई आउटस्ट्यान्ड गर्ने कसरी त्यो चाहिँ म भनिदिन्छु है त। जस्तो ग्रुप बीको भइहाल्यो, क्वेसन नम्बर 2 को ई भइहाल्यो है। अब यस्तो केसमा चाहिँ अन्डरलाइन लाउँदाखेरि बेस्ट हुन्छ, किनभने अब यो अलिकति सेपरेट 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 हुन्छ नि त होइन, तिमीले जे गरे पनि थ्योरी हो, लेख्नु त पर्यो। अब के भनेको छ यहाँनिर, when carbon dioxide is pass through lime water के हुन्छ भनेर सोधेको थियो क्वेसनमा होइन। So when carbon dioxide is pass through lime water it turns into milky white colour होइन, due to the formation of calcium carbonate. यति मात्र लेख्दा पनि हुन्छ, यति मात्र लेख्यो भने पनि तिमीले मार्क्स एकमा एक पाउँछौ। तर कतिले अब नदेला, कति चेक गर्नेले अब क्याल्सियम कार्बोनेट मात्र लेखेको छ, यसको त यसले सिम्बल पनि लेख्न आएन कि यसलाई, त्यही भएर नलेखा हो कि भन्लान् होइन। तर के गर्ने अब CO2 plus CaOH whole two lime water भनेको यो भइहाल्यो, CaCO3 plus H2, यो लेखेँ मैले, व्हाइट प्रेसिपिटेट बन्छ अफ के अरे अफ लाइम वाटरको चाहिँ व्हाइट प्रेसिपिटेट बन्छ, जसले गर्दाखेरि मिल्की अथवा क्लाउडी त्यो चाहिँ बन्छ। यो चाहिँ तिमीले अब 11-12 को त ल्याबमै गरेर देखाउनुपर्छ होइन, यदि साइन्स लियो भने केमिस्ट्रीको ल्याब हुन्छ, ल्याबमा तिमीले सबै गरेर देखाउनुपर्छ होइन, त्यो रिपोर्टै बनाउनुपर्छ तिमीले। अहिले त्यहाँ नजमामी। अब यसरी देखायो भने तिमीले मार्क्स काट्ने बाटै भएन कि, कहाँ काट ल काट, कहाँ कुन काट्छस् मार्क्स यहाँनिर होइन।
भनी भएन। सो क्याल्सियम कार्बोनेट लेख्यो। रियाक्सन लेख्दाखेरि बेस्ट हो, तर कुनै रियाक्सनमा ब्यालेन्स गर्नुपर्ने हुन्छ। सो ब्यालेन्स गर्दाखेरि चाहिँ बेस्ट हो। यसमा यो केसमा ब्यालेन्स गर्नु परेन, त्यही भएर ठिक छ यो। तर कुनै केसमा ब्यालेन्स गर्नुपर्छ, त्यही भएर त्यस्तो केसमा गर्दाखेरि भयो। तर तिमीले यो लेख्यौ, यहाँ रियाक्सन रङ लेख्यौ भने काटिदिन्छ है। सो मेक स्योर कि तिमी यो पनि थ्योरी एन्सर पनि राइट लेखिरहेको छौ, रियाक्सन पनि राइट लेखिरहेको छौ। क्याल्सियम कार्बोनेटको त्यहाँनिर CaCO2 लेख्यो भने मिलेन, काटिदिन्छ है, त्यो याद गर्नु पर्यो। अब क्वेसन नम्बर के टूको जी भनेको छ, मैले जस्ट यो फर्मेट मात्रै लेखेँ। The main ore of silver is argentite. अब त्यसको फर्स्ट सिम्बल पनि लेखेको छ Ag2S होइन, अब त्यो लेख्दा भयो बेस्ट। अर्को भनेको के स्ट्रक्चरल फर्मुला, यो चाहिँ सोध्दा सोधै छ स्ट्रक्चरल फर्मुला होइन तिम्रो। अब अहिले त यहाँनिर ग्लाइकोल सोध्यो, अर्को भने अल्कोहलहरूको होला के कुनै ग्रुप होला होइन, त्यसको सोधेको छ। So the structural formula of glycol is mention below भन्ने। अब यसरी अलिकति फेयरली देखाओस् होइन, एचएच यहाँ हाल्यो, मुनि ओएच हालेछ होइन। अब यसको के हुने भयो त C2H 1 2 3 4 H4 अनि OH होल 3 OH होल 2 हुने भयो होइन। त्यसको यसलाई ब्रेकडाउन गर्ने हो भने स्ट्रक्चरल भनेको छ, सो फिगर बनाइदिए सकियो। सो ग्रुप बीको पनि हामीले यसरी गर्न सकिन्छ है। ग्रुप बीमा चाहिँ अब यस्तो एन्सर भएको भएर बिचमा अन्डरलाइन लाउँदाखेरि बेस्ट हुन्छ। अब ग्रुप सीतिर जाउँ। ग्रुप सीको के छ सर्ट क्वेसन, ग्रुप सीको सर्ट क्वेसनतिर जाउँ है। मैले सबै त गरेको छु, जस्ट एउटा हल्का रिभिजन र यो जस्ट एउटा फर्मेट तिमीले कुन हिसाबले एन्सर लेख्ने भन्नेको मात्रै भिडियो हो कि यो चाहिँ अस्ति म्याथको गरेको थिएँ त्यस्तै हो। सो ग्रुप सी लेखियो, अन्डरलाइन गरियो, क्वेसन नम्बर 13 लेखियो होइन। अब यहाँनिर फिगर बना भनेर रहेछ, मेन भोल्टेज यति हुनु पऱ्यो, तिम्रो ब्याट्री निडेड यति छ, स्टेप डाउन ट्रान्सफर्मर बना भनेर रहेछ, आइरन ओर बनाइयो, स्टेप यो बनाइयो। फिगर बनाउँदाखेरि लेबल गर्दाखेरि पेन्सिलले है, फिगर बनाउँदाखेरि लेबल गर्दाखेरि पेन्सिलले। अनि त्यहाँनिर भोल्टेजहरू लेखियो, ब्याट्री यति चाहिन्छ भनेर लेखियो, प्राइमेरी कोइल सेकेन्डरी कोइल लेखियो, प्राइमेरी कोइल बढी छ सेकेन्डरी कोइल भन्दा होइन। Transformer in the phone charger, यो एउटा फोन चार्जरको एउटा ट्रान्सफर्मर भनेर एउटा लेखेको थियो है। अब सक्यो, अब यसरी गर्न सकिन्छ। अर्को भनेको के रहेछ भन्दाखेरि write two measures to protect red panda are as follows, two measures to protect red panda are as follows. Red पान्डालाई कसरी प्रोटेक्ट गर्ने, दुईवटा मेजर लेख भनेको छ, दुईवटा भनेको छ भने दुइटै लेखिदिने है। अब यदि measures write measures to protect red panda भनेपछि चारवटा लेखिदिने, किनभने 2 मार्क्सको क्वेसन हो, 0.5 0.5 सक्छ भने चारवटा लेख्दा बेस्ट, नभए दुईवटा। Creating a habitat for them under protection, raising awareness among people about their importance, यो त गर्न सक्छ किनभने एचपीको क्वेसन जस्तो त्यो क्वेसन हो, यो यस्तो खालेको त तिमीहरूले इजिली गर्छौ होइन। सो ग्रुप सीको पनि त्यसरी गर्न सक्यो। ग्रुप सीमा अर्को हेर्नुपर्ने भनेको तिमीले त्यो लाइटमा तिम्रो के हुन्छ, यदि अब्जेक्ट तिम्रो एफ र 2F को बिचमा भयो के गर्ने होइन, अब्जेक्ट तिम्रो लेन्स र एफको बिचमा भयो के गर्ने, बियोन्ड 2Fमा भयो भने कस्तो खालेको इमेज बन्छ होइन, त्यसको प्रपर्टिजहरू के के हो, जस्तो अब भर्चुअल इरेक्ट हुन्छ कि के हुन्छ कि होइन, त्यो अप्सन दिए हुन्छ, त्यो छान्नुपर्ने छ, त्यो पनि इम्पोर्टेन्ट छ है। अब ग्रुप डीमा हेर्नु, ग्रुप डी र सीले बढी मार्क्स क्यारी गर्छ, 28 29 मार्क्स, बढी फोकस यिनीहरूमा दिँदा राम्रो। अनि the difference between concave and convex lens are as follows. अब यो हुन त अब तिम्रो यो डिफ्रेन्स भनेर सोध्छ, यो 1 मार्क्सको पनि सोध्छ, 2 मार्क्सको पनि सोध्छ, बट डिफ्रेन्स बिट्विन लेख्ने तरिका चाहिँ यो नै हुनु पऱ्यो। तिमीहरूले जस्ट एउटा प्याराग्राफमा नलेख, 1 मार्क्सको क्वेसन त हो भनेर प्याराग्राफमा चाहिँ नलेख है, यसरी नै लेख्दाखेरि राम्रो। कन्केभ लेन्स र कन्भेक्स लेन्सको डिफ्रेन्स लेख, thick at middle, thin at edges, thin in middle, thick at edges, it converges the rays of object, diverges, यसले चाहिँ डाइभर्ज गर्ने भयो होइन। सो यति कुरा अथवा तिमीले युजेसहरू लेख्न सक्छौ, कन्केभ लेन्स केमा युज हुन्छ, कन्भेक्स लेन्स केमा युज हुन्छ, त्यो पनि लेख्न सक्छौ है। So it's up to you. अब अर्को के दिएर छ, न्युमेरिकल दिएर छ, पावर दिएर छ -6D। अब यसलाई के निकाल, एफ निकाल भनेर होला होइन, 1/f हुन्छ अभियसली थाहा छ। अब 1/-6 हुन्छ, -0.16666 है। यदि 1.67 लेख्दा पनि हुन्थ्यो, बट एकुरेट हुनलाई जति छ त्यति लेखिदियो है। Therefore the focal length is यो and the lens is concave lens obviously. के बुझ्यौँ त यहाँबाट, क्यालकुलेटर लानुपर्ने रहेछ साइन्समा है, त्यो कुरा बुझ्यौँ। अरूको क्यालकुलेटर युज चाहिँ नगरौँ, आफ्नै लगाउँ त्यो कुरा, अनि हामीले बुझ्यौँ है त। अब ग्रुप डी भयो, अरू सबै भयो, अरू त अब के छ र भन्नुपर्ने कुराहरू त्यही हो। अब जान्नुपर्ने कुरा तिमीले त्यही हो, कपी नम्बर हेर्ने, क्लियर छ भने मात्रै लिने है। अब लाइन तान्ने कुराहरू त्यही हो, बिचमा क्वेसन जहिले पनि बिचमा लेख्नु, साइडमा नलेख्नु। अब ग्रुप ए को क्वेसनहरू यसरी सर लेख्ने है, त्यो एन्सर मात्रै लेख्ने त हो भने एमसिक्युजमा त्यस्तो धेरै गर्नु पर्दैन। सकिसकेपछि अन्डरलाइन, यो लास्टमा गर्ने अन्डरलाइन चाहिँ ग्रुप बीको अब यसरी गर्ने फिगरहरू बनाइन्छ। सीको भयो चाहिँ, सीको चाहिँ अब फिगरहरू सकेसम्म बनाउने। अब तिमीलाई अब कुनै अब गिभन रिजनहरू छ भने पनि अब फिगरहरू बनाउने फर्मुला थाहा छ भने लेखिदिने होइन। सो त्यो गर्दाखेरि तिम्रो पेपर चाहिँ आउटस्ट्यान्ड हुन्छ अरूको भन्दा, अनि तिमीले अब अलि अलि बढी मार्क्स काट्ला। अब तिम्रो यदि रङै भएको छ भने कम मार्क्स काट्देला होइन, त्यो गर्न सकियो। अनि अर्को छ ग्रुप डी। ग्रुप डीमा चाहिँ अब डिफ्रेन्स बिट्विन यसरी लेख्न सक्छौ, यो भइहाल्यो होइन।
अनि ग्रुप बीमा अब अभियसली अब रियाक्सनहरू थाहा छ भने लेख्ने होइन, अब थाहा छ भने मात्र लेख्ने, थाहा छ भने लेख्ने, ब्यालेन्स गर्नुपर्ने छ भने ब्यालेन्स गरिदिने, अथवा रियाक्सनको मुनि ठ्याक्कै अब क्याल्सियम कार्बोनेट बनाएछ भने लेख्ने। अब यसरी भयो भने चाहिँ मार्क्स काट्ने ठाउँ भइएन उसको नि, स्ट्रक्चरल फर्मुलाहरू हामीले याद गर्न सकियो है। सो यो कुरा चाहिँ भयो। अनि पेपर चाहिँ अब जस्ट let's चाहिँ तिम्रो अब म्याथकोमा नि मैले भनेको थिएँ होइन, अब यहाँ तिम्रो सकिरहेछ होइन, यतिसम्म सकिएछ भने अब त्यही क्वेसन छ भने ठिक छ, बट नेक्स्ट ग्रुप डीको क्वेसन छ भने यहाँ लेख्ने होइन कि नेक्स्ट पेज यहाँदेखि लेख्ने है। सो ग्रुप डीको छ भने फेरि यहाँ ग्रुप डी भनेको छ, क्वेसन यहाँ ल्याएछ, एन्सर यहाँ ल्याएछ, not don't do that. त्यो गऱ्यो भने क्वेसन चेक गर्ने पनि दिमाग खराब हुन्छ है। इफ रङ भएको छ, इफ रङ केसमा केही भएको छ भने चट्ट एक काटियो, नेक्स्ट पेजबाट सुरु, त्यही पेजको अलिकति बाँकी छ यहीँबाट लेख्छु भने त्यो चिन्दी हरकत त गर्ने नै होइन कि पेपर थप्ने। तिमीले पैसा तिरेछौ भने पेपर थप, 3 घन्टै बस्छ एक्जाममा, पेपर थप्ने 3 घन्टै बस्ने, त्यो चाहिँ गर्नु पर्यो। अनि अब अर्को एउटा भनेको एउटा चोर तरिका, एउटा अर्को एउटा म के भन्छु भन्दाखेरि अब let's say first बेलमा त तिमीले अब यो ग्रुप ए को क्वेसनहरू गर्छौ होइन, ग्रुप ए र ग्रुप बीको त तिमीले भ्याउँछौ नि फर्स्ट बेलमा यो ग्रुप ए ग्रुप बी त तिमीले इजिली भ्याउँछौ होइन। अब ग्रुप ए ग्रुप बीमा तिमीले नआएको क्वेसन पनि हुन्छ, जस्तो अब मोडल के अरे एमसिक्युजमा तिमीलाई अब let's say BC यो भइहाल्यो, यो बाहेकको क्वेसनहरू आएको छैन, एफजिएचआई होला एचजे होला, त्यो क्वेसन आएन तिमीलाई भने के गर्ने त भन्दाखेरि टोइलेट जाने अगाडि जस क्लास छिर्नु अगाडि साथीलाई के भन्ने त 1 घन्टाको 15 मिनटपछि चाहिँ हामी टोइलेट निक्ल्यौँ अनि हामी त्यहाँनिर डिस्कसन सुरु गर्छौँ भन्ने होइन। साथीहरू 4-5 जना साथीहरूको ग्रुप बनाउने, अनि 4-5 जनाको साथीहरूले के भन्छ, 1 घन्टा 15 मिनटपछि निक्लिन्छन् सबजना, आफ्नो क्लासबाट निक्लिन्छन्, एउटै क्लासमा हुन्छ भन्ने पनि छैन, एउटा छुट्टा छुट्टै क्लासमा हुन्छ भन्ने पनि छैन, जहाँ जहाँ हुन्छन् निक्लिन्छन्, टोइलेटमा जान्छन्। अनि यो एमसिक्युज क्वेसनहरू चाहिँ जस्तो तिमीलाई अब एउटा एन्सर मात्रै थाहा भए तिम्रो मिल्यो होइन। यस्तो केसमा तिमीले 4वटा क्वेसन तिमीले रटेर गएको छौ टोइलेटमा, जस्तो एन्सर थाहा छैन तिमीलाई, त्यो 4वटा क्वेसन मेमोराइज गरेर जाऊ, 4वटा क्वेसनमा तिमी लकी छौ भने 4मा 4 मिला त्यो एन्सर पत्ता लगाउँछ कि तिम्रो साथीले भनेर हुन्छ, अरू अरू स्कुलको होला कोही होइन, ए ब्रो मलाई त्यो आएन ब्रो, यसमा एन्सर के हो ब्रो भनिदिनु पऱ्यो ब्रो भनिदिने, उसले भनिदिन्छ। 4वटा थाहा छ भने if you're lucky 4मा 4 मिल्छ। यदि तिमी लकी छैनौ भने 4मा 2वटा मिनिमम दुईटा चाहिँ मिल्छ क्या। सो टोइलेट जानु चाहिँ त्यति जरुरी छ क्या, यदि आएन भने चाहिँ, यदि टाइम छ भने चाहिँ। यदि कुनै सब्जेक्टमा टाइम हुँदैन, जस्तो सामाजिकमा हुँदैन, नेपालीमा हुँदैन, त्यति बेला लेखेर बस्ने, टोइलेट जाने होइन है। सो त्यो गर्न सकियो। सो ग्रुप ए र ग्रुप बीको चाहिँ त्यसरी एन्सर निकाल्न सकियो। अनि अर्को भनेको 2 घन्टा हुनुभन्दा 10 मिनट अगाडि पनि टोइलेट जाँदा ठिक हुन्छ है, किनभने 2 घन्टापछि टोइलेट जानु दिँदैन, 2 घन्टाभन्दा कति 10 मिनट अगाडि चाहिँ टोइलेट जाने, किनभने त्यति बेलासम्म तिमीले ग्रुप सी र डी पनि हेरिसकेको हुन्छ कि, सी र डी पनि तिमीले त्यति बेलासम्म भ्याइसकेको हुन्छ, डीसम्म भ्याइसकेको हुन्छ। अब त्यहाँनिर कुन चाहिँ गाह्रो लाग्छ, अब लेट्स चाहिँ तिमीलाई यो कन्केभ र कन्भेक्सको डिफ्रेन्स बिट्विन आएन अरे, मलाई त यो आएन, यो जाने अनि तिनीहरूले लेखेर ल्याउँछ, पेन चाहिँ लानु दिँदैन होला होइन, त्यो पनि सकेसम्म लग, न लानु दिँदैन टोइलेटमा। अनि लगेछ भने अब त्यतै हाततिर अथवा खुट्टातिर कतै लेखेर ल्याऊ, अब फस्नु चाहिँ भएन, त्यही हो। अथवा सबैभन्दा बेस्ट भने मेमोराइज गरेर आऊ है, किनभने टोइलेटमै हुन्छ चिट, टन्नै हुन्छ, तिमीले चिटै लानु पर्दैन, टोइलेटमै हुन्छ, टोइलेटमा मोबाइलै हुन्छ क्या, तिनीहरूले हेरिरहेको हुन्छ कि अरूले हेरेको बेलामा पनि जस्ट गएर तिमी आफ्नो रिभाइज, तिम्रो रिभिजन हुन्छ क्या, एक हिसाबले तिम्रो रिभिजनै हुन्छ। अब अनि अब राइटिङ सब्जेक्टमा त 2 पोइन्ट पायो भने त तिमीले लेख्न सक्छौ नि, जस्तो अब यो राइटिङ सब्जेक्ट हो अरे, let's say यो कुनै राइटिङ सब्जेक्ट हो तिम्रो होइन, त्यसमा तिमीले यो दुईवटा पोइन्ट भेटायो होइन, यो दुईवटा पोइन्टको तिमीले एक पेज लेख्न सक्दैनौ त, एक page creating habitat for them under protection भनेर यति लेखिदियो, अनि यो सेकेन्ड पोइन्टको यति लेखिदियो, एक पेज त लेख्न सकियो। त्यो फाइदा चाहिँ हुन्छ, टोइलेट गएर बेफाइदा चाहिँ हुँदैन है। सो त्यो चाहिँ एउटा गर्ने, आफ्नो साथीलाई कति बेला निक्लिने भनेर डिसाइड गर्ने अनि गर्न सकियो है त। सो यसरी चाहिँ हामीले साइन्सको फर्मेट भयो, हल्का टिप्स पनि भयो होइन, अनि पछि प्रिपेरेसन रिभिजन सबै भयो। सो अल the best, डराउनु पर्ने कुरा केही छैन है, अल the best. अब साइन्स र म्याथकोमा चाहिँ अलिकति नसुत, रात पढेर बस, अरू सब्जेक्ट चाहिँ इजी सब्जेक्टहरूमा सुत, रातभरि पढेर नै हुँदैन है। So all the best guys.